दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायबाट लाभ पाउने समय रहेको छ। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले भने सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धी भएर उत्रिन सक्ने स्थिति रहला। तथापि चुनौती चिर्दै काम बनाउन सकिएला। कमी कमजोरीलाई माध्यम बनाएर शत्रुहरू हावी हुन सक्छन्। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या उल्झाउन सक्छ। सचेत रहनुहोला। अर्काका कुरा सुन्ने पार्टनरको सुन्नाले पार्टनरको जीवनचर्या वा व्यवहारमा शङ्का गर्नुहोला। बरु लोड दूरी टुरको कुनै कार्यक्रम सँगै जाने वातावरण बनाउनुहोला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन तनाव र दबावले मुक्त भएर आफ्नो काममा मस्त रहने समय रहला। घरबाट शुभ समाचार आउनेछ। भाइ बहिनी वा सन्तानको चाहना पूरा गर्ने दिन रहनेछ भने सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफहरूको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारहरूको सहयोग लिन सकिएला। बाल्यावस्थाका मित्रहरू, आत्मीयजन र सन्ततिसित सम्पर्क वा भेटघाट हुने तथा राम रमाइलोमा सरिक हुने दिन रहनेछ। भावना र इच्छाहरूको कदर हुनेछ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम ऐं सरस्वती नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक तनावका कारण पढाइ विचलित बन्न सक्छ। अध्ययनका साथसाथै व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। यो जीवनको त्यस चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयत्न गर्नु अनुकूल रहनेछ। पेसागत र व्यावसायिक परिस्थिति राम्रै देखिनेछ, तर आज घर परिवारलाई पनि केही समय छुट्याउँदा राम्रो होला, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुनेछ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 12 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरेर मन प्रसन्न रहला। तर साथी सङ्गतिसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत रहनुपर्नेछ। सामाजिक गतिविधिमा खट्ने दिन रहेको छ। धार्मिक र सांस्कृतिक काममा सहभागी बन्नाले प्रतिष्ठा र पहिचान प्राप्त हुनेछ। कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ प्राप्ति होला। अर्काको जिम्मामा काम छोड्दा अन्त भुलिँदा हुँदाखेरि काम बिग्रिन सक्छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको साझेदारी कायम हुनेछ। बोलीमा विशेष बल भएको दिन रहला। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल बन्न सकिएला। सानो प्रयत्नले भाग्य र भविष्य सपार्न सकिनेछ। अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन रहला। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रोजेक्सन वा बैठकहरूमा अरूमाथि प्रभाव छोड्न सक्नुहोला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रयास गर्दा उपलब्धि पाउने दिन रहला। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय रहेको छ, तर स्कुलले विद्यार्थीमा उच्छृङ्खलता र चञ्चलता बढ्न सक्छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुने दिन रहेको छ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन् भने खुट्टा तानेर कुरा काट्नेहरू आफै तर्किएर हिँड्ने समय रहनेछ। चिताएका काम सम्पादन हुनेछन्। हाकिम वा जानकार व्यक्तिको सहयोग र समानुभूति प्राप्ति हुनेछ भने सेवाग्राहीलाई प्रभावित र पारेर कार्य सम्पादन गर्न सकिएला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन गोप्य शत्रुहरूबाट सजग रहनुहोला। त्यस्ता व्यक्ति तपाईँका अन्तरङ्ग साथीका रूपमा पनि हुन सक्छन्। नयाँ रोजगारीका लागि प्रयत्न गर्दा राम्रो हुनेछ भने गरेको प्रयास सफलता प्राप्तिको योगतिर कार्यतिर अगाडि बढ्नेछ। दौडधुप गर्नुपर्ने काम, ढुवानी यातायात र मार्केटिङमा राम्रो समय रहन्छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र उपलब्धि जोगाउन सकिएला। आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौर तरिका मिलाएर गर्नुहोला। आज कुनै योजना कार्यान्वयन गर्न वा कुनै नयाँ कुरा अनुकूल समय देखिँदैन। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ योजना कार्यान्वयन गर्ने दिन रहनेछ। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने यो योजना बनाउने, साझेदारी र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौरतरिका बुझ्ने समय रहेको छ। कुनै पुरानो समस्यामा घोत्लिनु पर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्छ, तर पनि सहकर्मी र सिनियरहरूको सहयोग पाउने दिन रहला। मानसिक सन्तुष्टिको समय रहेको छ, तथापि आज कुनै कुनै कुरामा भावनामा बहकिन सकिन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता आउनेछ भने आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ। त्यस्तै शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन बहुप्रतीक्षित महत्वाकांक्षा सिद्धि हुने दिन रहला। दिमागलाई सही फ्रेममा राख्नुहोला। सबै विवाद र समस्याहरू सकारात्मक ढङ्गले समाधान गर्न सकिनेछ। परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय रहेको छ, तर पनि आपसी समन्वय र तालमेल कायमै रहनेछ। जीवनशैली र कार्यप्रणालीमा आएको परिवर्तनले सकारात्मक वातावरण बन्नेछ। फोन र मेल मार्फत कुनै राम्रो समाचार सुन्न पाइएला। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र घिउ रङ, साथै शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शशिशेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यापारबाट वा आर्थिक क्रियाकलापबाट सदा झैँ फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुनेछ। अर्काको सहयोग गर्न पाउँदा वा परोपकारी काममा सन्तुष्टि बढ्ने समय रहेको छ। मन मस्तिष्क नै धर्म, आध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। मानसिक रूपमा सबल र परिपक्व बन्ने समय रहला। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकबाट सहयोग जुट्नेछ भने मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ आजको दिन। आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्तिको सम्भावना देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहयोगको साथ पाइँदैन। ऐन एक मौकामा बन्ने लागेको काम पनि बिग्रिन सक्छ। उता शारीरिक र मानसिक कमजोरी पनि देखा पर्न सक्छ। तथापि कारोबारमा अझ आफै खटेमा जाति हुनेछ। जीवनसाथी र परिवारका सदस्यहरूसँग ठासठुस र मतभेद बढ्न सक्छ। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुनेछ। गोपनीयता र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन रहला। आजको दिन बारम्बार नकारात्मक धारणा आइरहन सक्छ। कसैको असम्भव आशा र बहकावमा नफस्नुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अघि बढ्नुपर्ने दिन रहनेछ। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरू।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अप्ठ्यारो परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन रहला। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय रहन सक्छ। मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समययापन गर्ने र कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। पुरानो लेनदेन वा ऋण सापटीको बोझ हट्नेछ। बाचाबन्धन र कसम पुरा गर्नाले मनमा हलुकापन र रिल्याक्सको अनुभूति हुनेछ। प्रेमी र प्रेयसीबीच रमाउन सकिने दिन रहला। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।